को यहाँनिर के लेखेको छ प्रमाण दिउँ। नरनारायणको रूपमा अर्जुन तपस्या गर्न जानुभयो, उहाँले पनि आज जंगल जंगलमा भड्केर हिँडिरहनु भएको छ, कर्मको भोग भोगिरहनु भएको छ। स्वयं भगवान कृष्ण जेलभित्र गएर जन्मिनु पर्यो। ल हेर्नुहोस्, भगवान विष्णुको गर्दन उडो, शिवजीको शरीरबाट लिङ्गै झरेर गयो, ब्रह्माजीको शिरै काटियो। किन? कर्मको गहन त्यति गहतिलो छ। त्यसैले प्रारब्ध पहिले रचा पछि रचा शरीर। हामी कहाँ जाने, कस्तो हुने, कुन घरमा जाने, कस्तो रूपको कालो गोरो उठ्चो होचो कस्तो हुने पहिले नै तय भएको छ प्रारब्धमा, हाम्रो कर्मले तय गरिसकेको छ। अरे पछि रचा शरीर, शरीर त बादमा रचना गरेको। ल अझ अगाडि सुन्नुहोस्, अब मिठो कुरो सुन्छु, नबिर्सिनु नि। जसले मन्दिरमा दान गर्नुहुन्छ, भूमिदान, वस्त्रदान, भोजन, अन्नदान गर्नुहुन्छ, उहाँहरूलाई के को संज्ञा दिएको छ देवी पुराणले? सुन्नु अब यहाँ श्लोक नम्बर लेखेको छ 23। देवांशं सतो विज्ञेयो यो भवेत् विभवाधिकः नानृषि कुरुते काव्यं न रुद्रो रुद्रमर्चते। जो संसारमा ठूला मन भएका, अरूलाई दान गर्ने, दुखीलाई सहारा गर्ने, मठ मन्दिर बनाउनेवाला हुन्छन्, तिनीहरूमा देवताको अंश हुन्छ, देवांश। जसले पुराण लगायो, जसले मन्दिरको स्थापना गर्यो, जसले दुखीलाई सहारा गर्दछ, अरूको दुःखमा जसले सहारा दिन्छ, तिनीहरूमा देवताको अंश हुन्छ। देवी पुराण षष्ठम स्कन्ध अध्याय 10 श्लोक नम्बर 22, 23, 21 खोलेर गएर हेर्नु। फेरि तपाईहरुको मनमा होला यो त पण्डितहरूले लेखेको भनेर मनमा आउला। स्वयं भगवान नारायणको अंशबाट उत्पन्न हुनुभएको व्यासजीले लेखेर आज परीक्षितका छोरा जन्मेजय नाम गरेका छोरालाई यही कथा श्रवण गराइरहनु भएको छ। राजन, जो व्यक्ति अरूलाई सन्तुष्ट पार्छन्, पुराण लगाउँदछन्, अरूलाई धेरै खुसी पार्दछन्, सदा राम्रो काम गर्दछन् भने, वैभवशाली धेरै सम्पत्तिवाला हुन्छन् भने ती देवांश देवताको अंश लिएर जन्मेका छन् ती व्यक्ति। प्रेमले भनिदिनु न राधे राधे। यो कुरो यहाँबाट नजाओस् है। अनि देवांश जान्न चाहनु, बुझ्नुभयो नि? जो तपस्या गर्दछन्, माला जप्दछन्, इन्द्रियलाई शान्त राख्छन्, झगडा गर्दैनन्, गम्भीर हुन्छन्, मिठो बोल्छन्, अरूलाई पीडा दिँदैनन्, प्राणीलाई दुःख दिँदैनन्, अरूलाई कष्ट दिँदैनन् भने तिनीहरूमा ऋषिको अंश हुन्छ। बुझ्नु है, राम्रो कुरो, नबिर्सिनु नि। देवांश ऋषि अंश काव्यको जसले रचना गर्दछ। अर्को सुन्नु, नान ऋषि कुरुते काव्यम न रुद्रो रुद्रमर्चते। जसले शिवजीको मन्दिर बनायो, जसले शिवजीको पूजा गर्दछन्, जसले शिवमा आराधना गर्दछन्, जो शिवजीका भक्त भए, शिवजीको रुद्रको अंश बिना त्यो व्यक्ति त्यो गर्नै सक्दैन। त्यसैले जसले शिवजीको लिङ्गदान गर्नुभयो, नन्दी दान गर्नुभयो, शिवजीको मन्दिर बनाउनु भयो, बुझ्नुभयो नि, शिवको आराधना गर्नुभयो, जीवनभरि शिवजीको उपासना गर्नुभयो, जान्नु ममा भगवान भोले बाबाको अंश रहेछ भनेर देवी पुराण व्यासजीले लेखेको। यस्ता यस्ता चिज पो छन् त कथा भनेको यसलाई भन्छ। यसलाई नबिर्सिनु नि। तर बार बार भन्छु, राम्रो कथा कहिले नबिर्सिनु, अझै सुन्दै जानु। त्यति मात्र कहाँ हो र हजुर। यहाँ लेखेको छ देवानाम सोददात्यहं न विष्णु पृथ्वीपति। जुन भगवान नारायणको अंशमा राजा तो मात्रै हुन पाउँछ जसको शरीरमा भगवान विष्णुको अंश छ, त्यो व्यक्ति मात्रै राजा हुन पाउँछ, अरूले पाउँदैन। गद्दीमा बस्न जसले तसले पाउँदैन। मठ मन्दिर बनाउने, दान गर्ने, भण्डारा खिलाउने, भोजन लगाउने, मन्दिर बनाउनेमा रुद्र शिवजीको अंश हुन्छ। तपस्या गर्ने, कम्ती बोल्ने, धीर बोल्ने, शान्त रहने, अरूको चुक्ली नगर्ने, बुझ्नु, ऋषिको अंश हुन्छ। अनि धेरै वैभवशाली हुने, अरूलाई भोजन गराउने, अरूलाई सहारा गर्ने, दुखीलाई सहारा दिने देवांश हुन्छ। बुझ्नुभयो नि?
यो तिनटै चिज जसलाई मन पर्दैन ती के का अंश हुन् आफैले बुझ्नु, अगाडि भन्दिनँ म, प्रेमले भन्नु न एकपल्ट राधे राधे। हेर्नुहोस्, आहा क्या दिव्य प्रसङ्ग छ। यो प्रसङ्गले मलाई देवी पुराणले प्रेरित गरो। नभए मेरो लक्ष्य थियो भागवत मात्रै कथा गर्छु म, अरू कुनै कथा गर्दिनँ भनेर मेरो लक्ष्य थियो। योसँग कथा गरेको 74 अस्ति मेचे बस्तीमा भयो, 75वटा भयो योसँग जम्मा कथा मेरो 75वटा कथा भयो 6 वर्षको अन्तरालमा। जब यो श्लोक पढ्दै जाँदाखेरि आज कर्मको गहनको कारणले कर्म गरेको, नराम्रो कर्म गरेको, खराब कर्म गरेको कारणले गर्दाखेरि अर्जुन जङ्गलमा 14-14 वर्ष पाण्डवसहित भड्केर जानु पर्यो, त्यो दुःख भोग्नलाई, रुनलाई बिचरा। भगवान रामले अर्काकी पत्नीलाई मार्दिनाले, विष्णुले अर्काकी पत्नीलाई मार्दिनाले आज पत्नीसित वियोग भयो। जङ्गलमा हाँसिते हाँसिते भनेर कुदिरहनु भएको छ। यो चिज देवी पुराणमा यति मिठो चिज छ, बुझ्नुभयो नि। अनि अझै मलाई मन परेको चिज चाहिँ यो हो, देवांश, रुद्रांश, ऋषि अंश र विष्णु अंश, चारवटा अंश भए, बुझ्नुभयो नि त। त्यस कारणले गर्दाखेरि यो चाहिँ धेरै गहन चिज हो। म त्यही भएर तपाईँलाई दुईपल्ट दोहोऱ्याइ दोहोऱ्याइ भनेको। त्यसैले देवताको अंश, ऋषि अंश, विष्णु अंश आदि आदि अंशहरू हुन्छन् मान्छेको शरीरमा। त्यसैले यो शरीरलाई चिन्नु है। एउटा भजन पनि छ नि, यो शरीरै धाम हो होइन, कुन मन्दिरमा जान्छ यात्री, त्यो पनि छ नि, त्यही भजन सुन्छौँ है। कुन मन्दिरमा जान्छ यात्री, कुन हामी कहाँ जाने हो, शिवजीको धाममा जाने हो कि विष्णुको धाममा जाने हो कि देवीको धाममा जाने हो कि ऋषिको लोकमा। अघि मैले के भने, ब्राह्मणोस्य मुखमासीत बाहुराजन्यकृत उर्दस्य जदोइश पदभ्यागुं शूद्र अजायत। यहाँ के भने यो विषयमा बुझ्नु, ब्राह्मण क्षेत्री वैश्य शूद्र चारै जातका पिता परब्रह्म परमात्मा नारायण हुनुहुन्छ, एउटै बाउका औलाद हौँ हामी। यो धर्म ग्रन्थमा भागवतमा आउँछ भनेदेखि वेदले पनि त्यही भनेको छ, देवी पुराणले देवताको अंश, ऋषिको अंश, विष्णुको अंश, त्यहाँबाट कसको अंश, रुद्रांश। त्यति चिज पो छ त हामीभित्र लुकेर बसेको, बुझ्नु भएको छ के त? त्यसैले हामी कर्मयोगी निष्ठावान बनिनु पर्दछ। कर्मयोगी निष्ठा, इन्द्रियलाई जित्नु पर्दछ। यो इन्द्रिय छाडा छ, जिब्रो छाडा छ, आँखा छाडा छ, कान छाडा छ, मन छाडा छ। मनले कहिले अरूको भलो सक्दैन, आँखाले कहिले अरूको राम्रो देख्न सक्दैन, यो बुद्धिले कहिले राम्रो भन्दैन, तर्क गरेको गरे गरेको गरे गरेको गरे भन्छ, खालि तर्क गर्ने काम हो यसको, शत्रु पैदा गर्छ यो बुद्धिले। त्यसैले भन्छु, इन्द्रियलाई निग्रह गर्ने, जिब्रोलाई वश गर्ने, जिब्रोले जे जे खोज्छ त्यही त्यही नदिने, यो चोर फटा हो जिब्रो हो। कुहिएको पनि हालेको छ, सडेको पनि हालेको छ, अगाउँदैन, चिसो पनि हालेको छ, तातो पनि हालेको छ, अनि गुलियो पनि हालेको छ, अमिलो पनि हालेको छ, पिरो पनि हालेको छ, काँचो पनि हालेको छ, बासी भात पनि हालेको छ, दुध पनि हालेको छ, दही पनि हालेको छ, मेवा पनि हालेको छ, मिष्टान्न पनि हालेको छ, चक्लेट पनि हालेको छ, केक पनि हालेको छ, यहाँनिर दाल पनि हालेको छ, अचार पनि हालेको छ, कहिले अगाउँदैन। यो लाबर कति बढ्छ। यसलाई जित्नु, जिब्रोलाई जित्नु सबैभन्दा ठुलो पहिली कुरो जिब्रोलाई जित्नु, अनि मात्रै माथि देखाउनु। नभए पुनरपि जननम पुनरपि मरणम, फेरि पनि जन्मियो, फेरि पनि मर्यो, फेरि पनि त्यही आमाका गर्भमा गई बस्यो। आज पनि जन्मियो बाख्रो भएर, भोलि गएर राजा भयो, पर्सि बाहुनको छोरो भयो, पर्सि लामाको छोरी भयो, काने कुर्सी दर्जीको छोरो भयो, अर्को दिन विश्वकर्माको छोरो भयो, त्यहाँबाट काग भयो, गिद्ध भयो। वैकुण्ठै पुरी हो स्वदेश बुझनु यो देश परदेश हो, जाने मार्ग छ अर्चिरादि गतिको शास्त्रादि गीता छ यो। तपाई हामी जुन ठाउँमा बसेर मेरो मेरो मेरा हुन् मेरा हुन् मेरा हुन् भनेको छ नि, त्यसलाई कालले छिटै समाउँछ। भागो त कहाँ हो त ओरिजिनल घर? वैकुण्ठै पुरी हो स्वदेश बुझ्नु यो देश परदेश हो। अब बाटो चाहिँ कहाँ छ त त्यहाँ जाने? वैकुण्ठै पुरी हो स्वदेश बुझ्नु यो देश परदेश हो, जाने मार्ग छ अर्चिरादि गतिको शास्त्रादि गीता छ यो। गीतामा लेखेको छ। मान्छे मरेपछि चारवटा गति हुन्छन्, ध्यान दिनु, धुम गति, अर्चिरादि गति, अधो गति, अनि त्यहाँबाट गर्भगति। जुको हुन्छ नि, जुको ल्याबर ल्याबर लुगो, जुकोले यहाँ समाउँ कि यहाँ समाउँ कि यहाँ समाउँ भन्छ, उसलाई कहाँ मनपर्छ त्यहीँ समाउँछ। हाम्रो आत्मा त्यस्तै जुको जस्तै छ, भ्याट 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 गरेर बसेको छ आत्मा।
शिवको आराधना गर्यो भने शिवै लोकमा पुर्याउँछ, देवीको आराधना गर्यो भने देवी लोकमै पुर्याउँछ, नारायणको आराधना गर्यो भने नारायण लोकमा पुर्याउँछ, रामको आराधना गरेर साकेतमा पुर्याउनुहुन्छ, भगवान कृष्णको आराधना गर्यो भने गोलोकमा पुर्याउनुहुन्छ। अनि मनुष्यको आराधना गरौँ, छोरा नाति पनातिको माया मोही खाइ खाइ गालामा चुप्पा गरी गरी बस्यो भने अर्को आमाको गर्भमा पुर्याउँछ। जहाँ जेमा ज्यादा प्रेम छ त्यहीँ जन्म लिन्छ जीव गएर, त्यसलाई भनिन्छ अर्धगति। चार प्रकारका गति छन्। एउटा गतिले स्वर्ग पुर्याउँछ, त्यसलाई धुम गति भनिन्छ। उहाँ गएपछि यिनै झारिदिन्छन् पुण्य सकेपछि। स्वर्ग पनि राम्रो छैन, उहाँ पनि भेद हुन्छ यहाँ जस्तै। तपाईँले धेरै पुण्य गरेर जानुभएको छ भने तपाईँलाई खुब स्वागतको साथमा मालाले पूजा अर्चना हुन्छ, राम्रो आसन दिन्छन् बस्न। थोरै पुण्य गरेकोलाई पर पर गर्छन् स्वर्गमा पनि। ब्याङ्कमा जानु, पैसा राखेको 10 लाख रुपियाँ होस्, तपाईँलाई त्यो 10 लाख रुपियाँ हुन्जेउली त्यही ब्याङ्कको मान्छे त्यही हो, कार्ड त्यही हो, गार्ड त्यही हो, खाता त्यही हो, दिन्छ। जब 10 लाख सकिएपछि तपाईँ जानु त पैसा पनि छ, गार्ड पनि छ, खाता पनि छ, कार्ड पनि छ, दिँदैन, ढेकालेर पठाइदिन्छ। त्यस्तै जसरी ब्यालेन्स हुन्छ उसले स्वर्गमा बस्न दिन्छन्, त्यहाँबाट ढेकालेर यिनै फ्यालिदिन्छन्। स्वर्ग पनि मजा छैन। अब यहाँ मजा होला त? यहाँ संसारमा यहाँ मजा होला भनेको किन हुन्थ्यो? बुढा र बुढी कुट्टा कुट गरेर झगडा भइरहेको छ, मजा आयो? आएन। यहाँ छोराले आमा मारेर फ्यालेर गाडिराखेका छन्, बुढी 80 वर्षकी आमालाई छोराले कुटिराखेको छ, झ्याम झ्याम गालामा हानिराखेको छ। अनि त्यो आमाको लुगाहरू साडी मुजिएर माथि परेको छ, आँखामा कचेडा जामेको छ, नङमा मैला जामेको छ, आँखा देख्दैनन्, लट्ठी टेक्न सक्दैनन्, आमाको दशा त्यस्तो छ, मान्छे कुकुर बोकेर घुमाउन कुद्या छन्। यस्तो दुखालय संसार छ। यहाँ जन्मिने हो भने जुन घरबाट झैँ झैँ नौमती बाजा बजाएर छोरीलाई अनबाई छ, त्यही घरबाट लास निकाल्छ, गुवा गुवा रौँदै त्यही घरबाट लास लिएर जान्छन् भोलि। यहाँ आउने हो भने यसको मतलब यस्तो खालको छ। अब अर्को आउँछ नरक अधोगति, जहाँ लगेर उखु पेले जस्तो पेलिन्छ। कोही उम्लिँदै गरेको कराईमा तातो तेलमा उपरन्धयन्ती तमपकरणम, खटखट उम्लिँदै गरेको तेलमा लगेर चोबिन्छ कसैलाई। भागवत पञ्चम स्कन्ध 26 अध्याय श्लोक 13-14 गएर खोलेर हेर्नु। कसैलाई झिरले रोपेर मारिन्छ, त्यो अधोगति हो। कसैलाई बाण हानेर मारिन्छ, कसैलाई सिमलको रुखमा उँधो मुन्टे पारेर जलाइन्छ, त्यो अधोगति हो। अब अर्को गति कहाँ छ त? भगवान शिवको, दुर्गाको आदिको आराधना गरेर, ईश्वरको, ब्रह्मको आराधना चिन्तन गरेर अर्चिरादि बाटो छ, जहाँ गएपछि यहाँ आउनु पर्दैन, रुन आउनु पर्दैन, कहाँ जाने है? त्यसैले आउँ यस विषयमा एउटा मिठो भक्ति सङ्गीत श्रवण गरौँ। अरे नबिर्सिनु नि, अरूलाई गएर पनि बताउनु नि तपाईँहरूले। सत्ययुगका हामी जस्ता सामान्य गृहस्थीमा रहेर, किन सत्य त मान्छे सबै सत्य थियो नि, बोल्ने सत्य, खाल्ने सत्य, हिँड्ने सत्य, गुरुमा निष्ठा, माता पितामा भक्ति, सबैमा आदान प्रदान सुन्दर थियो। ती मरेर त्रेतायुगमा गएर तिनै ठुला ठुला तपस्वीहरू, ठुला ठुला दानीहरू भए सत्ययुगका मान्छे त्रेतायुगमा गएर। क्या मिठो प्रसङ्ग छ, सुन्नु है। सत्य त्रेता। अब त्रेतायुगका मान्छेहरू के भए? रसिक। द्वापरका मान्छेहरू गरेर सत्यबाट त्रेता, त्रेताबाट द्वापर, ती तपस्या गर्ने, मन्त्र जप्ने, यज्ञ गर्ने, गराउने, दान गर्ने, पुण्य गर्ने, पुराण लगाउनेवाला व्यक्ति मनुष्यहरू जो त्रेतायुगका छन् ती द्वापरमा गएर मनुष्य भएर जन्मिनुभयो। कुरो बुझियो बुझेन? म अझै बुझाउने प्रयास गर्छु तपाईँहरूलाई। सत्ययुगका मान्छेहरू जो थिए तिनीहरू द्वापरमा गएर दान गर्ने, पुण्य गर्ने, यज्ञ गर्ने, तीर्थ गर्ने, व्रत गर्ने, तपस्या गर्ने, मठ बनाउने, मन्दिर बनाउने, पुराण लगाउने, अनि गुरु थाप्ने, मन्त्र जप्ने, यस ठुला ठुला कर्मनिष्ठ हुनुभयो त्रेतायुगमा। तिनै ती तपस्या, मन्दिर दान गर्ने, पुण्य गर्ने, यज्ञ गर्ने जो जो मनुष्य छन् सत्य द्वापरमा गएर तिनै मनुष्य भएर जन्मिनुभयो। अब सुन्नु, कलियुगको मिठो कथा छ। हे राजन, त्यसकै विपरीत जो कलियुगका मान्छे छन् नि, ती कलियुगका मान्छे चाहिँ कहाँबाट आएका अरे त भन्दा सत्य त्रेता द्वापर छ नि, द्वापर कलियुग लाग्नुभन्दा अगाडिको युग हो द्वापर। त्यहाँका झगडा गर्ने, चोर्ने थिए पनि, त्यतिखेर पनि थिए नि त। अनि बाबुआमालाई नराम्रो गर्ने, घरबाट निकाल्ने, बहिनीलाई कुट्ने, पत्नीलाई कुट्ने, चोरी गर्ने, झुटा गर्ने, अर्कालाई तडपाउने, अर्कालाई दुःख दिने मान्छेहरू कलियुगमा नै मनुष्य भएर जन्मेका छन्। बुझ्नुभयो? यो कथा लेखेको कथा है, मैले बनाएर दन्ते कथा भनेको होइन नि तपाईँहरूलाई। अब सुन्नु, कलियुगमा तपस्या गर्ने मान्छे, कलियुगमा मन्दिर बनाउने मान्छे, कलियुगमा पुराण लगाउने मान्छे, कलियुगमा बाबा आमाको सेवा गर्ने, पितृको सेवा गर्ने चाहिँ कहाँ कहाँ हुन् त ती मान्छे चाहिँ भन्दाखेरि त्रेतायुगका द्वापरका तिनै तपस्वीहरू कलियुगमा आउनुभयो। यो गहन चिज छ, रोटेसन यसरी घुम्दैछ यहाँ, बुझ्नुभयो नि? यसरी रोटेसन घुमो यहाँनिर। अब सुन्नु मिठो कुरा, अब के भन्नुहुन्छ थाहा छ यहाँनिर? कर्मको गहन विषय छ, कर्मको बन्धनमा सबै बाँधिएका छन्। हे व्यासजी अगाडि भन्नुहुन्छ, ए वै कृतयुगे राजन भवान बन्तिह मानवः। हे राजन, जो मनुष्य सत्ययुगमा उत्पन्न हुन्थे ती सबै पुण्य कर्मको कारणले देवलोकमा गए। त्रेतायुगका पुण्यात्मा पनि कहाँ गए? देवलोक गए। द्वापरका पनि देवलोकमा जानुभयो। ती लोकमा, ती युगमा अरू अरू नराम्रा नराम्रा चोर चकैटी गर्ने, नराम्रा कर्म गर्ने चाहिँ कलियुगमै तिनीहरू मनुष्य भएर आउनुभयो। त्यही भएर त विचार पनि राम्रो छैन हाम्रो, खानपान पनि राम्रो छैन, अरूपट्टिको श्रद्धा पनि राम्रो छैन, मन पनि राम्रो छैन, धर्मग्रन्थ पनि गर्न मन लाग्दैन, माला पनि जप्न मन लाग्दैन, कथा सुन्न मन लाग्दैन। जति यहाँ पेन्डालमा मान्छे हुनुहुन्छ नि त्यति मान्छे त औँसी आउनुभन्दा अगाडि जयगाउँदेखि लिएर खोक्ला तोरीबारीसम्म पुग्नलाई साह्रो साह्रो पर्छ। चप्पल ओछ्याएर हाम्रा घरका श्रीमानहरू बस्छन् तास खेल्न, जुवा खेल्न, डाइस खेल्नलाई। उ त्यो माथि गोबरजिते खोलादेखि मुनतिर एउटा बाटो छ, त्यहाँ 40-50 जना त्यहाँ भेला हुन्छन्। त्यहाँदेखि अलिकति मुनतिर आइसकेपछि त्यो यस्तो उँधो जाने बाटो र यता आउने बाटो छ जसलाई बेलडाँडो भनिन्छ। त्यो बेलडाँडादेखि मासतिर 40-50 जना त्यहाँ भेला हुन्छन्। गर्दा कति भयो? 100 भए। त्यहाँबाट अलिकति मुनतिर आएपछि त्यो बेलैको फेदको आसपासमा एक ग्रुप हुन्छन्। त्यहाँबाट अलि मुनतिर आएपछि उतो पिपलको फेदमा एक 60-70 जना त्यहाँ हुन्छन्। अलिकति मुनतिर यहाँ हाम्रो जहाँ बसेको त्यहाँदेखि उता एक ग्रुप हुन्छ। अलिकति पर्दै गएपछि एक ग्रुप हुन्छ धर्म गर्न बसेको हाम्रा दाजुभाइहरू, हाम्रा श्रीमानहरू। उहाँहरूलाई बिचरा आएर कथाको पण्डालमा कथा सुन्न पाउँदैनन्, बिचरा सक्दैनन्। यहाँ के भिआइपी छ हेर्नु त, माथिको पण्डालको सिस्टम हेर्नु, बाहिर खिर पाकेको छ, पुरी पाकेको छ, कलाकार राखेको छ, लामा गुरुलाई ल्याएर पढाएको छ, बिहान राईका धर्मगुरुलाई ल्याएर पढाएको छ, कथाको व्यवस्था छ, फेनको व्यवस्था छ, डिजेको व्यवस्था छ, पानीको व्यवस्था छ, कोही ठाउँ चियाको व्यवस्था हुन्छ। यहाँनिर भगवान चोर्न सिकाइँदैन, कुट्न सिकाइँदैन, अर्काको हरण गर्न छिन्न सिकाइँदैन। तर बिचरा ती दाजुभाइलाई कथा सुन्न कहिल्यै जुर्दैन। तिनीहरू बस्ने ठाउँ भनेको त्यही ग्रुप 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 तास र डाइस जुवा खेल्न बस्ने ठाउँ हो बिचराहरूको। बुझ्नुभयो नि? त कहाँबाट आएका रहेछौँ हामी थाहा भयो नि। अब सत्य त्रेतायुग द्वापरका साथ राम्रा मान्छे कलियुगमा तरेर देवलोकमा गए। ती नराम्रा नराम्रा हामी जस्ता म जस्ता मान्छे चाहिँ सबै कलियुगमा तास जुवा डाइस खेल्न जग्गा जग्गै भेला हुने भयौँ। अब लु हेर्नुहोस्, अझै सुन्दै जानु, अझै मिठो कुरो सुन्छु, सुन्दाउँछु। सत्य, दया, दान, एक पत्री व्रत धर्ने, सबै प्राणीहरू द्रोह नगर्ने, समान भाव राख्ने सत्ययुगका साधारण धर्म भए। सत्ययुगमा धर्मलाई केलाई धर्म भनिन्थ्यो? सत्ययुगको प्रेमले भनौँ न एकपल्ट राधे राधे, ध्यान दिनु है। सत्ययुगमा धर्म के हुन्थ्यो? दयालाई दया गर्दथ्यो सबै प्राणीमा, सत्ययुगको धर्म। अनि दान धेरै गर्दथे सत्ययुगमा। त्यहाँबाट एउटै मात्रै पत्नी विवाह गर्दथे सत्ययुगमा। दुईटा तिनटा ल्याउन धेरै सोचेर जन्म जय जयनमा भएन भने मात्रै तिनटा चारवटा बिहा गर्दथे सत्ययुगमा, लेखेको छ है। त्यहाँबाट प्राणीमा द्रोह गर्दैनथे सत्ययुगमा। अनि जीवमा समभाव भनेको सबैमा परमात्मा हुनुहुन्छ, भगवान हरि हुनुहुन्छ, सबैमा भाव हुन्थ्यो। बुझ्नु पनि त्यो सत्ययुगको धर्म हो। अब यो सामान्य धर्म हो, यो सत्ययुगको सामान्य धर्म हो। यति धर्म चाहिँ कलियुगमा गयो भने त्यो त महान तपस्वी बनिन्छ। जो सत्ययुगमा गरेको धर्म सामान्य धर्म छ नि, त्यो सामान्य धर्म अहिले कलिमा गर्नु हो भने के के? दया, दान, एक पत्नी व्रत, सबै प्राणीमा समान भाव, द्रोह कसैमा नगर्नु, जीवमा समान भाव राख्नु, यो गर भने त कलियुगका मान्छे देउतै समान हुन्छन्। तर सत्ययुगको सामान्य धर्म भयो यो। बुझ्दै हुनुहुन्छ कि कुरो अलि चोटिलो छ है, बुझ्नु ल। त्यहाँबाट अगाडि गएर ती सबै मरेपछि स्वर्ग चलेर गए। अब आयो त्रेतायुगमा।
बाँकी रहेका चाहिँ कहाँ गए त? नरकमा जानुहुन्छ। उखु पेले जस्तो पेल्ने ठाउँतिर, जन्म रुने ठाउँमा, क्वाँ क्वाँ रुने ठाउँमा जहाँ गएर गर्मी त जन्म जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै गर्दै जानुपर्दछ। अझै सुन्नु मिठो कुरो, कलियुगको प्रारम्भमा पृथ्वीमा नरकगामी मनुष्यहरू आउनुहुन्छ। मन्त्र सुन्नु पहिले, त्यत्तिकै भने त तपाईँहरूको मनमा फेरि मन दुख्ला। त्यो सत्ययुगमा, त्रेतायुगमा, द्वापरयुगमा जो जो पाप कर्म गरेर बाबुआमालाई दुःख दिएर प्राणीलाई द्रोह गरेर मरेर नरकमा गएका नरकगामीहरू चाहिँ कहाँ आउँछन् त तिनीहरू यतिखेर? पहिले मन्त्र सुन्नु, भागवत द्वादश के अरे षष्ठम स्कन्ध 11 अध्याय श्लोक नम्बर 26 मा गएर हेर्नु। यहाँ लेखेको छ, यदा कलियुगस्यादिर्द्वापरस्य क्षयस्तथा नरकात् पापिनां सर्वे भवन्ति भुवि मानवाः। सत्ययुग, त्रेतायुग, द्वापरयुगका नरकमा भोगेर त्यहाँनिर यो कर्मको क्षय हुँदै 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 घर घुम्दै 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 कलियुगका मनुष्य भएर जन्मिनु भएको छ। हामी कहाँ रहेछौँ? नरकगामी, धेरै नरक भोगेर आएका हौँ। हामीलाई एउटा मिठो कुरो भनौँ, हामीलाई बिहा गर्न पनि गुरु चाहिँदैन, छोराछोरी जन्माउन पनि गुरु चाहिँदैन, सम्पत्ति जन्माउन कमाउन पनि गुरु चाहिँदैन, निदाउनलाई गुरु चाहिन्छ? चाहिँदैन। झगडा गर्न गुरु चाहिन्छ? चोर्नलाई गुरु चाहिन्छ? बाबुआमालाई गाली गर्न गुरु चाहिन्छ? चाहिँदैन नि। भोक लाग्नलाई गुरु चाहिन्छ? भात कसरी खाने भनेर गुरु चाहिन्छ? चाहिँदैन। किन? त्यो जन्म जन्मान्तरमा आफै हुँदै आएको। 84 लाख जन्मेमा निदायौँ, त्यो निन्द्रा अहिलेसम्म सँगै आयो। पशु 84 लाख जुनी भयो, निदाउँदै आयौँ, त्यहाँ गुरु चाहिएन। भोक लाग्न थालो, त्यो 84 लाख योनिमा सबै ठाउँ हामीलाई भोक लाग्यो, त्यहाँ गुरु चाहिएन। 84 लाख जुनीमा हामीले जहाँ पाए त्यहीँ पति थिए पत्नी थिए, त्यहाँ गुरु चाहिएन। छोराछोरी 84 लाखमा हामीले 84 लाख छोराछोरी जन्मायौँ, हामीलाई गुरु चाहिएन। तर मन्त्र जप्न पूजा गर्न किन गुरु चाहिने? ती 84 लाख योनिमा कहीँ पनि मन्त्र जप्ने, कथा सुन्ने, भजन गर्ने, जनै लगाउने, व्रतबन्ध गर्ने, भजन कीर्तन गर्न 84 लाख योनिमा कहीँ पनि प्राप्त भएन। त्यसैले यहाँ आएर त्यो चाहिँ गुरु थापेरै गर्नुपर्छ। छोराछोरी जन्माउने कामलाई गुरु थाप्नु पर्दैन, बिहा गर्ने सम्बन्धलाई गुरु थाप्नु पर्दैन, झगडा गर्नलाई गुरु चाहिँदैन, भोक लाग्नलाई गुरु चाहिँदैन, निन्द्रा लाग्नलाई गुरु चाहिँदैन। किनभने यो 84 लाखमा 84 लाख पल्ट आफै आए, किनकि उहाँ सँगसँगै इन्द्रियको साथमा यी चिज आएका छन्, तर भक्ति आएन। अब कुरो आउनु यता अरू पूजा गर्ने, पाठ गर्ने, यज्ञ गर्ने, मठ बनाउने, मन्दिर बनाउनेको कुरोपट्टि फर्केर आउनुहोस्। जसले गुरु थापे, जसले मन्त्र जपे, जो भगवानका भए, जो शिवजीका मन्दिरका दानी भए, जसले शिव मन्दिर बनाए, दुर्गाका मन्दिर बनाए, शिवको मन्त्र जपे, शिवको दीक्षा लिए, नारायणका उपासक भए, देवीका उपासक भए, ती सत्ययुग, त्रेतायुग, द्वापर युगका मनुष्यहरू नै तिनीहरूले त्यो रुद्रांश, देवांश र ऋषिको अंशले केही ती व्यक्तिहरू जन्मे, काहीँ काहीँ एउटा दोडा भए। कुरो छ्याङ्ग प्रमाण चाहिन्छ भने देखाइदिन्छु। भागवत देवी भागवत द्वादश स्कन्धको षष्ठम स्कन्धको 11 अध्यायको 26-27 श्लोकमा गएर हेर्नु है। अझै मिठो कुरो छ यहाँ। कलियुगमा जति साधु कलियुगका साधुहरू हुन्छन् नि, माग्ने साधु होइन नि, ओरिजिनल साधु, ती को हुन् त भन्दाखेरि द्वापर युगका मनुष्यहरू नै तिनीहरू हुन्। द्वापर युगमा चाहिँ अहिलेका साधु सन्त त्यो पनि ठुला ठुला धर्मज्ञ धर्मगुरुहरू चाहिँ कतिखेरका रहेछन् भन्दाखेरि द्वापर युगका मनुष्य नै अहिलेका धर्मगुरुहरू हुनुभएछ। क्या मिठो प्रसङ्ग छ। यो कुरो बुझ्ने हो भने मान्छेलाई परिवर्तन यति नै काफी छ। नभए 18 पुराण 108 उपनिषद पुरे पनि त्यो मान्छे कहिल्यै परिवर्तन हुँदैन। काग कालाको कालै हुन्छ, कहिले पनि सेतो हुन सक्दैन। बुझ्नुभयो नि? काग कहिले सेतो हुँदैन, कालाको कालै हुन्छ। बुझ्नेलाई यही काफी छ, नबुझ्नेलाई जति बुझाए पनि 100वटा 18वटा पुराण सुनेर के गर्नु र? बुद्धि त त्यही हो, व्यवहार त्यही हो। अझै मिठो सुन्नुहुन्छ तपाईँ? अब हेर्नु है, मिठो कुरो भन्छु, नरिसाउनु नि। द्वापरे च विशेषेण न्यूनां सत्ययुग स्थितिः पूर्व ये राक्षसा जातन्ते कलौ ब्राह्मण स्मृता। सत्ययुगका राक्षस, कलियुगका ब्राह्मण लेखिदिएको छ देवी पुराणमा। झगडा गर्ने, मदिरा खाने ब्राह्मणहरू, काटमारमा संलग्न हुने ब्राह्मणहरू यहाँ लेखेको छ। द्वापरे च विशेषेण न्यूनाम सत्ययुग स्थिताः पूर्व ये राक्षसा राजन, हे राजा जन्मेजय, व्यासले बताउँदै हुनुहुन्छ पूर्व जन्मका राक्षस हुन्, कलौ ब्राह्मण स्मृता, कलियुगका ब्राह्मण भए ती मदिरा पान गर्ने, तास खेल्ने, जुवा खेल्ने, झगडा गर्ने, काटमारमा संलग्न हुने ब्राह्मणहरू के भए? सत्य त्रेताका राक्षसहरू नै भए। देवी पुराण षष्ठम स्कन्ध अध्याय 11 श्लोक नम्बर 41-42 खोजेर हेर्नु। त्यसैले ब्राह्मणहरूले अन्जानमा खाए भने खाए, त्यो अज्ञानमा खाए, तर जानेर खानु हुँदैन। बुझ्नुभयो नि? जसलाई टीका लगाएर तपाईँले देउता मान्नुहुन्छ, जसलाई ढोग्नुहुन्छ, जसलाई पूजा गराउनुहुन्छ, त्यो व्यक्ति नै आज सर्वस्व दारिद्री भयो भने, सर्वभक्ष्य ग्रहण गर्ने भयो भने अरूको के दशा हुन्छ? समाज बिगार्नुमा धेरै ब्राह्मणको पनि हात छ हो। अब ब्राह्मणहरू भनेको जनै लगाउने जात पनि त, टुप्पी पाल्ने निधार सिकाउनु पर्यो नि जजमानलाई। सब खै आज जजमानको टुप्पी नै छैन आदिको। ब्राह्मणले मात्रै पाल्ने हो टुप्पी? दर्जीले पनि पाल्ने, विश्वकर्माले पनि पाल्ने, छेत्रीले पनि पाल्ने, राईले पनि पाल्ने, गुरुङले पनि पाल्ने, मगरले पनि पाल्ने हो टुप्पी। ल हेर्नुहोस्, हामीले मात्रै पाल्ने हो टुप्पी। मन्त्र हामीले मात्रै जप्ने होइन, तपाईँहरूले पनि जप्ने हो मन्त्र। पूजापाठ हामीले मात्रै गर्ने होइन, तपाईँले पनि गर्ने हो मन्त्र। सीमित, हामीमै मात्रै सीमित रह्यो। बुझ्नुभयो नि कुरो? त्यही भएर आज हाम्रो माङ्लाबारीका दिदीबहिनीहरूले कत्रो महान कर्म गर्नुभयो। एकपट्टि लामा, एकपट्टि हाम्रो राईका धर्मगुरुलाई ल्याएर प्रवचन गराउनु भयो। यो कसरी सकेको थियो? 8-10 ठाउँ मैले लामाहरू त लगेर प्रवचन गराएको थियो, तर राईलाई राईको धर्मगुरु ल्याउने अवसर पाएको थिएन। यसपालि ल्याएर गराइयो है। राम्रो कुरोलाई बुझ्नुपर्दछ। अब सुन्नु, पाखण्डी लोकहरू, ठग्नेहरू जति छन्, झुट बोल्ने जति छन्, वेदलाई दूर गराउनेवाला जति छन्, व्यवहारमा जो चालाक गर्दछन्, जो अभिमानी छन्, वेदलाई मान्दैनन्, धर्मलाई जसले त्याग गर्दछन्, यस्ता व्यक्तिहरू वेद निन्दक, क्रूक, धर्म भ्रष्ट, बेकारमा विवाद गराउने राजन, यी कलियुगका वृत्ति हुन्। कलियुगमा के के हुन्छ मान्छेमा, यो कुरो बुझ्नुहोस्। अब हामी किन कलियुगका प्राणी हौँ, हामी कलियुगका बाँचेका मान्छे हौँ। यहाँ के हुन्छ? पाखण्ड बढ्दै जान्छ। बुझ्नुभयो नि? पाखण्ड केलाई भनिन्छ? अनि ठग्न, अरूलाई ठग्नमा कमी छैन। बाउले छोरालाई ठगेको छ, छोराले बाउलाई, गुरुले चेलालाई, पतिले पत्नीलाई, पत्नीले पतिलाई ठगा ठग्छ। छिमेकीले तल्लो घरकोलाई माथिल्लो घरकोलाई, जमिन किन्न जानु हुँदैन ठग, व्यापार गर्न जानु हुँदैन ठग, कोर्टमा जानु हुँदैन ठग, गाडी किन्न जानु हुँदैन ठग। बाफ्रे बाफ्रे जहाँ गयो त्यहाँ हुँदा हुँदा धर्ममाथि पनि ठग। अब त कति कति हजार दिने अनि कलाकार आउने, अनि कति हजार दिएपछि पण्डित आउने कथा गर्न। आहा ठग हेर्नु त, ठगको वृत्ति भयो। कलिको धर्म हो यो चाहिँ। अब हेर्नु है, झुट बोल्नेवाला यो कलिको धर्म हो। अनि वेदलाई नमान्ने, अझै के के छ त? दम्भी, म टेर छु कसैसित, म भन्दा ठुलो कोही पनि छैन भने अहङ्कार आउनु, दम्भी, यो कलिको धर्म हो। लोक व्यवहारमा चालाक, एउटा भन्दा अर्को चालाक बनिएको छ, कोही पनि सिधा बनिन चाहँदैन, चलाखै मात्रै चलाक छन् यहाँ। अनि अभिमान, अनि वेदप्रतिलाई नमाग्ने, वेदलाई छोडिदिने। वेदले के भनेको छ बताउँ? मन्त्र भन्छु अनि मात्रै कथा भन्छु। तस्मा गावोह जगिरे तस्मा तस्मा जाता अजावयः, वेदले भनेको छ। यी गाई बाख्रा भेडा हाम्रा दाजुभाइ हुन्, वेदले भनेको छ। हाम्रा सख्य दाजुभाइ हुन्, बुझ्नुभयो नि? अब यसलाई भित्रीबाट बुझ्नुहुन्छ भने अलग्गै, यो भागवतको प्रसङ्ग हो, यो देवी पुराणको प्रसङ्ग हो, यी हाम्रा दाजुभाइ हुन्। अब सुन्नु, अब के लेख्यो? धर्मलाई भ्रष्ट गर्ने, वेदलाई निन्दा गर्ने। यहाँ वेदलाई निन्दा गर्नेको कोही कमी छैन। यी शुद्ध पवित्र ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, उपपुराण, पुराण, यी हाम्रा धर्म ग्रन्थ भए। लामाका दोमाङहरू यी हाम्रा धर्म ग्रन्थ भए। यसलाई कसैले मान्न चाहँदैनन्। सब फ्यालियो, तिरस्कार भयो। यति मात्र होइन, कलियुगमा यो बढ्दै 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 जान्दछ। ब्राह्मणहरू के हुन्छन्? असत्यवादिन पापास्तथा वर्णे तथा तराकलो शूद्र धर्मरता विप्रा प्रतिग्रह परायण। ब्राह्मणहरूले मदिरा खान्दछन्, धर्मलाई त्याग्दछन्, गायत्री जप्दैनन्, अर्काको ग्रह खान छिटो लम्सिन्छन्। के लेखेको छ? प्रतिग्रह परायण, अर्काको ग्रह, अर्काको चिज खानामा झगडा गर्छन्, गर्दैनन् जजमानले पण्डितहरू? ए तेरो जजमान मेरो जजमानमा झगडा गरागर चलेको छ।
यहाँ यति मेरो खबरदार जालास, उता अर्को जान पाउँदैन, गयो भने झगडै झगडा। के हो प्रतिग्रह? यहाँ के लेखेको छ देवी पुराण? हत्या कुरो त बुझ्नु पर्यो नि त। प्रतिग्रह परायण हुन्छन् ब्राह्मणहरू। हेर्नु नि, त्यस्ता खालका भए सबैजना भयौँ हामी, मै भएँ, अरूको के कुरा, सबै यस्तो भयौँ। यो कलिको धर्म हे राजन, त्यस प्रकारले गरिकन यहाँ कलियुगमा यस्तो हुन्छ। त्यसैले सबैजना मिलेर भजन कीर्तन सत्सङ्ग गरो भने जीवनमा कल्याणै कल्याण छ राजन, अन्य उपाय केही पनि छैन। एउटा मिठो भजन छ नि, सागर बरु सुकेर गैजाला भक्ति कहिले सुकेर जाँदैन। यही भजन हामीले मिठो सुन्छौँ नाचेर, अनि रामायणको कथा सुन्छौँ हामीले। षष्ठम स्कन्धलाई पूर्ण विराम दिँदै सप्तम स्कन्धमा हामी भोलिदेखि प्रवेश गर्नेछौँ। र भक्तजन, मिठो कुरो के छ भने कलियुगमा बाँच्ने साधनहरू छैन। दान गरेर पनि यहाँबाट पार लाग्न सकिँदैन। के लाग्छ हेर्नु त, यहाँ गुरुजीले अघि 100 जनाको नाम बताउनु भयो। यहाँ मन्दिर एउटा टोइलेट बाथरुम बनाउनलाई साह्रो साह्रो, तुलसीको मुठ नपुगेर साह्रो साह्रो, अमला रोप्ने बेलको बोक्ने ठाउँ पुगेको छैन, साह्रो साह्रो परेको छ। दानले हामीलाई पुग्दैन, कहिले सकिँदैन। सुनदान गर्न सकिँदैन, गाई दान गाई त अब लोकल गाई त पाइँदै पाइँदैन, सबै जर्सी गाई क्रस गाई भेटिन्छ, त्यो दान के दान हो र? त्यस कारणले गरिकन सबैभन्दा कलियुगमा राम्रो भनेको साधना, कथा, भजन, कीर्तन, सत्सङ्ग, बुझ्नुभयो नि? यो नै सबैभन्दा संसारबाट तर्ने उपाय हो, अन्य उपाय छैन। यही व्यासजीले अन्य धर्म ग्रन्थमा पनि, पुराणमा पनि, भागवतमा पनि यही प्रमाण लेखेको छ। कलौ केशव कीर्तनात्, कीर्तन गर, कीर्तनबाट सधैँ सबै पाप क्षय हुन्छ अनि वृत्ति हुन्छ, धर्मको वृत्ति हुन्छ भनेर वर्णन गरेको छ। त्यसैले हामीले गरेको धर्म मात्र रहन्छ, बाँकी सबै नष्ट भएर जान्छ। हामी मरेपछि खरानी हुन्छौँ। बाटामा हिँड्दा हिँड्दै मऱ्यौँ भने केहीले लुछेर खान्छ गयो, भोलिपल्ट टोइलेट हुन्छ। मरेर खोलामा लगेर जलायो भने खरानी हुन्छ, यति खरानी बगाएर फ्यालिदिन्छन्। अब गाडे भने किरा स्याउ स्याउ निस्किन्छन्, केही पनि अस्तित्व रहँदैन। अस्तित्व रहने भनेको धर्म, हामीले गरेको छोडेको धर्म, यति जमिन दान गरेको, यहाँ मान्छेलाई भण्डारा खिलाएको, यहाँ आएर कथा सुनेको सँगै जान्छ, सँगसँगै जान्छ। आउँ यही विषयमा एउटा मिठो भक्ति सङ्गीत।